Good morning everybody. आज फेरि नेक्स्ट डे हामी अर्को भ्लग लिएर आएका छौँ हैन। आज पनि भान्जाको बिदा, त्यही भएर आज पनि भ्लग बनाउँदैछु। र हजुरहरूलाई थाहा छ, हिजोको भ्लगमा बनाएका थियौँ, हाम्रो अझै काम बाँकी छ। आज सरङकोट काशीकोटतिर जानु छ हैन। मिल्यो भने, किनभने बाहिर पानी पर्ला जस्तो, मिल्यो भने हामी भ्लग बनाउँछौँ, होइन भने आज अरू एक्टिभिटिजहरू खिचेर हाल्नेछौँ। तर आज पनि हामी सकेसम्म आउटडोरकै हाल्ने कुरा गर्नेछौँ। अब हामी चाहिँ ब्रेकफास्ट गरेर चिया नास्ता गरेर अब हामी निस्किहाल्छौँ, किनभने बाहिर पानी पर्ला जस्तो छ, मौसम एकदम बादलमय छ है। ल
कसको फोनमा? तिम्रो फोनमा। मेरो फोनै छैन। मामाको फोनमा। मामाले दिनु। मैले त्यस्तो डाउनलोड गर्छु है।
खै मुसा क्या यार, मुसाले
यो कुसन त माथि उठाएर राख, किनभने भइ फालेछ।
भान्जा साहब हिरो बनेर आउनुभयो आज नि। हेलमेट खस्ला है, रेस लिन्न, रेस हल्का बटार्नु न ब्रेक हानेर,
रेस ब्रेक हानेर।
बस बस। आज हामी अब रेडी भइसकेका छौँ। हामी अब सरङकोट र काशीकोट पुगेर आउँछौँ। मेरो काम छ सानो, त्यो सकेर आउँछौँ। भएछ भने अब आउँदाखेरि, किनभने सबै बादल लागेको छ, अब त्यताबाट डाँडाबाट केही देखेला जस्तो चाहिँ लागेको छैन। भयो भने हामी भ्लग चाहिँ बनाउँछौँ, भएन भने अरू एक्टिभिटिजहरू पनि भए पनि खिचेर चाहिँ हामी हाल्छौँ होइन। Let's go होइन त भान्जा?
ल
ओके, अब लाग्यो होइन त?
ल
के रे?
घाम त के गर्दैन, तर बादल अनि पानी
होइन, उता डाँडातिर बादल लाग्छ नि त भान्जा, समस्या त्यो हो नि त।
डाँडोतिर पानी पर्ला जस्तो भयो।
त्यही त नि क्या, पानी पर्ला होइन, पानी लडेको हुन्छ, पानी पर्छ। हाल्यो नि त, हालेछ क्या। सरङकोट जाने बाटो, अब हामी सरङकोटतिर उक्लिन्छौँ। ठ्याक्कै यसको पारिपट्टि हाम्रो यहाँ बिन्दवासिनी मन्दिर छ। ठ्याक्क बिन्दवासिनी छिर्ने बाटो, यताबाट सिधै गयो भने सिमपानी गइन्छ। यताबाट चाहिँ अब हामी सरङकोटतिर लागिन्छ है।
मामाको स्कुटीले खतरा तान्छ।
तर मेरोले तानेन,
अलि
सर्भिसिङ गर्नुपर्ने भएको छैन मेरो।
इन्जनमा पावर।
हरिया डाँडा काँडा रमाइलो छ भन्छ। यो डाँडा काँडा सहित होइन, वन जङ्गल सहित मामा भान्जा। हेर्नुहोस्।
कस्तो मजाले उडेको।
कोठी हो। हाम्रो घर कहाँ छ? हाम्रो घर उता साइड हो कि यो साइड? मामा मामा
हाम्रो साइडमा तलपट्टि छ, हाम्रो तलपट्टि छ। ट्याक्क हामी सरङकोट मुनि आइपुगेका छौँ। अलि अगाडिबाट सरङकोट जाने बाटो र कास्कीकोट जाने बाटो छुट्टेको हुनाले हामी चाहिँ कास्कीकोटतिर लाग्दैछौँ, माथि सरङकोटतिर चाहिँ उक्लेनौँ होइन। टक्कै यहाँबाट एकदम दामी भ्यू देख्छ क्या पोखराको, ल हेर्नुहोस्। अनि यहाँ मामा भान्जा बसेर एकैछिन यहाँ भ्यूको चाहिँ यो मजा लिँदै आनन्द लिँदै अब फेरि यहाँबाट हामी अगाडि बढ्छौँ है। के भयो,
खाली छ यार। दुईटा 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 खाली
खाली खाली छ त डब्बाहरू नि यार।
ओके बिहान बिहान गएको।
चिन्दो रहेछ कि यिनीहरूले।
ए चिन्दो रहेछ।
ल चलो।
को भन्छ यार? बुर्की खोला हाम्रो सब्सक्राइबर हो। के भनेको थियो नि त? अनि पछाडिकोले
पुरानो मम्मी जन्मेको त यहीँ हो नि, मम्मीहरू जन्मेको त यहीँ हो नि। पछि सरेर तल जानुभएको अरे क्या? म जन्मिँदा वर्ष हो क्या तल जानुभएको? पछि म जन्मिँदा वर्ष हो। साथी भेटेर साथीहरूको तानातान। कि जाने हो निर्देशसँग घर तल? ल, यो चाहिँ मेरो मम्मीको जन्मघर। यहाँ आउँदाखेरि छुट्टै भाइब्स भनौँ न, त्यो फिलिङै छुट्टै हुँदो रहेछ। मम्मीले छोडेर गएको पनि भयो 15-16 वर्ष जति भइसक्यो, तर पनि यो ठाउँमा आइराख्दाखेरि अझै पनि त्यो मनमा छुट्टै खालको तरङ्ग चाहिँ आउँछ। यसलाई मान्द्रे ढुङ्गा भन्छ यो ठाउँलाई होइन, ठाउँै मान्द्रे ढुङ्गा। मेरो चाहिँ मम्मी, अब भान्जाको चाहिँ हजुरआमाको
कति चिसो पानी हो, नर्मल पानी नि कति चिसो हो,
जन्मघर आइपुगेको छ होइन। खायो नर्मल पानी खायो, मिठो, गुड।
चिसो हो।
मूलको पानी हुन्छ नि त बेबी यहाँ।
अस्ति नै खाएको थियो।
ठाउँको नाम मान्द्रे ढुङ्गा। यो देखिरहेको जुन ढुङ्गा छ त्यो ढुङ्गाको चाहिँ मान्द्रो जस्तो भएको हुनाले यो ठाउँको नामै मान्द्रे ढुङ्गा राखेको है। फिलिमाइजू कस्तो लागिरहेछ?
राम्रो
रमाइलो? झन् आज त कस्तो साथी पनि भेटिदिरहेको है।
थाहा नि त हेर।
थाहा नभइकन है, कस्तो सरप्राइज क्या दुइटै।
त्यो सरप्राइज म नि सरप्राइज।
हो त नि,
कता रहेछ नि घर?
अलि उतापट्टि उनीहरूको मामु घर छ
ए
मामा। अनि कता जानुभएको थियो त नि? ल हेर्नु भयो।
कान्छा मामा कि माइला मामा?
भिडियो खिच्दा खिच्दा क्यामेराको ब्याट्री लो भएर केही समय चार्ज गर्न दिएर हामी त्यसपछि मामा घरबाट चाहिँ पोखरातिर फर्किँदै है मामा भान्जा।
हामीहरू बन्जीबाट जान्छौँ होइन?
बन्जी
त्यो के बन्जीतिर पोखरामा के?
म पोखरातिर किन र
चलाउनु दिनुहुन्छ त्यति बेला?
त्यहाँ चलाउने?
मैले चलाएको नि खिचिदिनुहुन्छ, भ्लगमा हालिदिनुहुन्छ।
हालिहालेँ।
ल
सब्सक्राइब नभए पनि दुई तिनजनाले चाहिँ चिने है हामीलाई।
ओके।
यस्तै यस्तै गर्दै गर्दै जहाँ पनि पाइहाल्छौँ है।
एउटा स्कुटरमा जाँदा जाँदै एउटा त्यो दुईवटा बच्चाहरू आमा हाम्रो फलोवर्स र उसको मर्ने हो भने त खतरा पपुलर भइरहेछ नि त।
ओके, सौरभलाई साइडमा रोक रोक भन्दा नि पुरै भिड हुन्छ,
हामीलाई पनि त्यस्तो होला यार पछि पछि।
त्यही भएर रोक्दैन त्यसले।
यताबाट पनि जाने बाटो छ यार, यताबाट जाने कि क्या?
जुन के अघिको बाटो जाने,
अघिकै बाटो है तैँले भन्नु
यताबाट पनि जान्छ र?
जान्छ।
जाऊँ न त।
यताबाट गइदिने,
ल
यताबाट स्कुटर जान्छ है। राम्रो खिच्छ यहाँनिरको चाहिँ।
ल, पोखरा भ्याली।
भान्जे के छ, के हेरेको
पोखरा भ्याली।
हो? रमाइलो भएको छ? ठ्याक्क बहिनीको भान्जाको मामुको अफिसमा आइपुगेका छौँ। अब एकछिन गीतालाई भेटेर जान्छौँ, यहाँ सानो काम छ।
तिमी सानो थियौ नि त।
नमस्ते।
नमस्ते। भ्लगमा देखेको रे नि त। ठुलो भएको छ? I can't handle it.
को त सानीमा भन्नु त?
यो म त मम्मी जस्तो मानिनँ के बाबु,
ट्याक्कै ज्वाइँको फोटोकपी
ज्वाइँलाई मैले फेरि देखेको छैन नि त।
हो त नि। तपाईँले भान्जा हेरेपछि ज्वाइँ हेर्नै परेन सानीमा, जहाँ गए नि विश्वको जुनसुकै कुना गए नि चिन्नुहुन्छ।
ए आन्टीको कोही साथीको बच्चा होला भनेको थिएँ के, मेरो छोरो नाति यस्तो भयो।
होइन नि, आफ्नै भान्जा हो नि। हामी मामा भान्जा आज सानीमाका आइपुगेका छौँ होइन।
सानीमा कहाँ आयो के अरे, केही खाना खाँदा चोखो खाने भन्छौ।
सानो बा चाहिँ आउँछन् भन्ने थाहा पाएर पहिले चितवन जानुभएको छ। सानीमा मात्रै एक्लै बत्ती काटेर बसिराख्नु भएको रहेछ। आइयो बसियो। सानोमा कहाँ अब अर्कोचोटि भात खान अर्कोचोटि आउने, खाना खा कि खा भन्नु त आज खाइएन मामा भान्जाले, अर्कोचोटि आइन्छ होइन।
कुल्यानको पूजापछि
पूजापछि आइन्छ। अब आइन्छ के अरे एक दिन अब पामे पनि जानुपर्छ सानीमालाई लिएर। अब त्यतिखेर सानीमाले बोलाउनु भने आउँछ कि नत्र आउँदैन फेरि, सिधै कुरा।
आमा छोरा गएर माछा र ढेँडो खाएर आउँला कि उसमा होटेलमा माइजू कहाँ होइन, चढ्दै माइजू कहाँ होइन।
हिजो खा कि खा भन्दै थिइन् माइजूले। होटललाई के किनेर ल्याएर यहीँ पकाउनु न तपाईँले,
ल कति गदाको पामे गएर माछा लिएर आइज नि, म नि अब ढिँडो बनाइरहेको छु, खाम्ला लो जा जा।
अनि त्यही हुन्छ गरेर नि गजब। ल त्यही गरौँ ल। ल साँच्चै हो।
हो के?
अब चिन्यो आमालाई, अब चिन्यो। जाँदाखेरि बोलाउँछ हौ पक्का
यता हेर न, यता हेर न, मलाई देखेपछि चिन्छौ भनिदेऊ त।
पक्का हो। चिन्छ कि चिन्दैन बाटो आउँदाखेरि आमालाई
ऊ हाम्रो आमा भन्छौ भन्दैन बाबुले? भन्छ नि है। मेरो
भन्छ, साँच्चै हो।
मामा घर गएर हजुरआमा खोइ हजुरआमा भन्नु परेन।
अँ पऱ्यो है।
अनि उहाँ आमा बस्ने हेर्न
अर्कोचोटि नि आउँछ आमा कहाँ आउँछ कि आउनु? त्यही त।
आउँछ है। मम्मीलाई लिएर आऊ है, मैले भनेको छु है, मम्मीलाई मैले भनेको कुरा तिमीले भन है।
फेरि घर गएर सोध्छ को आमा कसरी आमा भन्छ, अहिले भनिदिन्छु उसलाई फेरि सबै चाहिन्छ नि त। तपाईँले आमा भन्नुभयो कसरी आमा भन्छ उसले, पुरै नाता सोच्नुपर्छ।
को आमा
मेरो मम्मीको बहिनी, मेरो मम्मीको बहिनी,
मम्मीको बहिनी।
तिम्रो मम्मीको
तिम्रो यता सुन न, दिपक मामाको आमाको तिम्रो आमा होइन, मम्मीको मम्मी, मम्मीको मम्मी दिदी।
तिम्रो मम्मीको मम्मीको बहिनी।
अनि मेरो त तिम्रो आमा त दिदी हो, मेरो दिदी। बुझ्यौ कुरा? यसलाई राम्रोसँग बुझाउनुपर्छ क्या मम्मीले।
होइन, अब आफै बुझ्छन्, घर गएर आफै बुझ्छन्। लगभग आज नै 3 बजे घर आइयो।
हो भाइ।
अब खाना खाएर फेरि एकछिन बाहिर निस्किनु पर्ने छ। अब एकैछिन रेस्ट गरेर, खाना खाएर रेस्ट गरेर बाहिर निस्किन्छ फेरि एकचोटि।
नमस्ते, आज मेरो मोहन दाईको भाँचिएछ। कसरी भन्दा स्केयर पार्कमा मोहन दाईको कपडामा हात अड्केर लोट्नु भएको थियो, बाहिरसम्म पड्केको आवाज आएको थियो। अनि मोहन दाईको मोबाइल भएर अहिले अब हात काट्ने हो। अनि फलाम मोबाइल पनि हराएको थियो।
मोबाइल पनि हरायो,
अनि फलामको
स्टिल लाउने रे।
स्टिक ल्याउने हो। अनि त्यही बस्नुपर्छ, मम्मी पनि हुनुहुन्छ त्यहाँ। त्यति बेला त्यस्तै भएको थियो।
अँ
अनि बल्ल अनि
बा आज हस्पिटलै बस्ने होला नि होइन?
बाबा कहाँ हुनुहुन्छ त नि?
हस्पिटलमै बाबा घरै हुनुहुन्छ, बल्ल बल्ल गएर आएको।
तिमी नि गएर आयो?
अहिले त केही नै भएको छैन। अनि मोहन दाईको साथी पनि आएको थियो, मोहन दाई त्यही बस्नुभएको छ। अनि मोहन दाई
साथीहरू यहाँ ए निर्देश भएर अब खोल्न आएको थियो।
अर्को हिरो नि आयो, निर्देश बाहिर गएको आत्तेजन।
ओइ तेरो
एउटा रोनाल्डो, एउटा मेसी हो कि के हो त्यो?
यता यता यसरी गोले यता
खै पछाडि फर्किँदा, पछाडि फर्किँदा मेसी रोनाल्डो चिन्छ, रोनाल्डो जग्गा दुइटा होइन।
यता उयो भित्र हाल्ने न, बाहिर राख्ने यसलाई देख्ने है, राम्रो
अर्को नि हो, नेमारको उहिले पनि हो,
हो। यसरी लगाउने है, हो यसरी लगाऊ, यसरी हो,
गोलीलाई
हालनको हो।
त्यसरी लगाऊ।
कोसित
मसित। ओइ गोले तेरो त कटु अर्को यो त्यो नलगा अर्कै हुन्छ,
ओ हो यार, अर्कै हो,
लु न छोड्यो त्यहीँ
अर्कै हुन्छ।
मेरो बाबाले गलत किनिदिनु भयो।
अन्त नि कस्तो गलत किनिदिनु भएको
त्यो अर्को उसको हो के, त्यो त क्लबको होइन, अर्कै उसको क्लबको होइन त।
छोड्यो नि त। अनि सुन त, मामुले कट्टु किनिदिन्छ, जाने कि नजाने? एक्लै यहाँ बस्छौ? कहाँ बस्छौ एक्लै?
घर
जान्न हामीसँग
कता जाने र?
महेन्द्र पुल
झ्याउ लाग्छ अनि।
यहीँ बस्छ नि त, गोरे घर बस्ने, यही घर बस्यो। कहाँ बस्छ त?
उहाँ गयो भने झ्याउ लाग्छ, के गर्नु?
अनि यहाँ बस्छ एक्लै भनेको, यहीँ बस्ने हो, बस्छ। म जान्छु, के काम छ? म त पूजाको सामान किन्नु परेन।
किनेर आउनु न त तपाईँ र ठुलोआमा।
त्यही त तपाईँ तिमी बस्छौ भनेको यहीँ।
को को?
अब को छ र यहाँ? कोही पनि छैन नि। तिमी बस्छौ कि जान्छौ भनेर सोधेको।